यहाँ मम्मी यस्तो हुनुहुन्छ होइन।
भाँडा मोलिदिएँ अनि उता अघि लिएर आएको।
कहाँ मोल्नु भयो? के गरी पढाउनु पर्छ अरे? आया मेरो टाउको। सबैजना आउँदै भन्नु, सबैलाई भाइरल ज्वरो छ अरे क्या अहिले।
धरान गाइजहरू, I'm coming.
त्यो चाहिँ यहाँ खुर्सानी दिनुपर्ने।
गाइज आजको हाम्रो कुक यता हुनुहुन्छ है। बाबा के पकाउनु भयो आज?
पैसा बचाउनु पर्यो नि त।
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारे सिजलिङ रोहिणी, जो अलिकति सन्चो छैन अरू बेलाको जस्तो है। बाहिर टाइटल पनि थाहा पाइसक्नु भयो होला, आज मेरो मम्मी एकदमै बिरामी हुनुहुन्छ। खै अहिले त्यो भाइरल ज्वरो भनिरहेको छ क्या, मम्मीलाई चाहिँ बिहान हस्पिटल पनि लगेर ल्याएको। 100 डिग्री ज्वरो छ अनि टन्सिल अनि टाउको दुखेको, जिउ पुरा दुखिरहेको छ हो। अनि त्यस पछाडि म पनि हिजो मैले थाहा छ हजुरहरूलाई हिजोको भ्लगमा मैले छिट्टो भिडियो एन्ड गरेको थिएँ नि। म कहिले पनि प्रायः दिउँसोहरूतिर गर्दिनँ क्या, रातितिर गर्छु नि। हिजो छिटो एन्ड गरेँ, त्यस पछाडि रेस्ट गरेँ ओरेँ। अनि यो मेरो त्यो I balls हुन्छ नि भित्रभित्र, यसरी मुनि त हेरेर बोल्नु भएको छैन, कस्तो दुख्दैछ, यसरी सिधा हेरेर बोल्दा ठिक छ होइन। त्यो सबै झट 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 दुखिरहेछ। अनि मम्मीले बिहानै सानीलाई उठाउन लाउनु भयो क्या, मम्मी बिरामी हुनुहुन्छ, नाना उठेर खाना पकाउनु अरे भनेर भन्छ। म उठेको त अम्बो मेरो पनि पुरै दुखिरहेको क्या, मम्मीभन्दा अलिक त म सकिरहेको छु। अनि खानाहरू पकाएँ ओरेँ, सानीलाई दिएँ, सानीलाई रेडी गराएँ स्कुल जानुको लागि। अनि त्यस पछाडि अब बाबा चाहिँ काममा जानुभएको छ, मम्मी चाहिँ एकदम सिरियस हुनुहुन्छ। सिरियस हुनाले अब बिरामी त भइहाल्छ, त्यो त्यस्तो उयो हुँदैन, मान्छेहरू चाहिँ कहिले कहिले बिरामी हुन्छ, म त केही अतालिँदिनँ क्या त्यस्तो बिरामी हुँदा। तर दुवैजना सँगै अस्ति बाबालाई ज्वरो आयो, त्यस पछाडि सानी बिरामी भयो, सानीलाई पनि अझै राम्रोसँग जाती भएको छैन हो। मम्मी त एकदमै झन् गाह्रो भइरहेको छ। अनि म पनि अब बरु खानासाना खाएर औषधि खाइहाल्छु क्या, काम गर्छ नि त है। आज भिडियो अलिकति छोटो पनि हुनसक्छ, अरू के हुन्छ होइन, सकिन्जेल गर्छु, गर्नु त गर्छु नै, यतिको त सकि नै राखेको छ। मम्मी यहाँ सुतिराख्नु भएको छ। यहाँ मम्मी यस्तो हुनुहुन्छ होइन। मम्मी अलिक सन्चो भयो कि भन्दा
जाडो भइरहेको ज्वरो।
जाडो भइरहेछ? म यहाँ त क्या गर्मी छ।
नाना मैले भाँडा मोलिदिएँ अनि उता अघि लिएर आएको होइन पुरी किचनमा।
हजुर कहाँ मोल्नुभयो? एक पुरी खाएको होला हजुरले मोल्नुभयो, राम्रोसँग मोल्नुभयो। म के गर्दै थिएँ त्यति बेला?
त्यति बेला माम पकाउनु हुँदैछ।
माम पकाउँदै थिएँ। राम्रोसँग पढेर आउनु, अनि चिसोहरू केही नखानु ल सानी, पुरा हजुर पनि बिरामी भइराख्नु भएको छ।
हस्।
मै नि नानाले रेडी गरिदिनु भएको त नि कपाल त अघि त के पो भएको थियो होइन। गाइस आज ग्रिन कलर,
एउटा सानो थियो, एउटा ठुलो थियो।
अनि आज ग्रिन कलरको रिबन रहेछ कि व्हाइट कलरको लगाइदिइरहेको थिएँ। कहाँ आमाले रेडी गरिदिनु भएको हुन्छ त हौ कान्छु। लु स्कुलको युनिफर्म लाउनुहोस्।
ओके नाना,
हस्। अब हामी दिदीबहिनी चाहिँ जुत्ता मोजा लाउँदैछौँ। सानी भएन त हौ,
हग्ने गरी पसन्द पर्छ क्या नाना,
के गरी पढाउनु पर्छ अरे?
हग्ने गरी।
आया मेरो टाउको गाइस हाँस्दा पनि यसरी टाउको थर्किँदैछ, हग्ने गरी थौछ गाई।
मोरभन्दा खुकुरीले
ए त्यस्तो भन्नु सानी हौ,
यस नाना,
यो के भएको हौ? अनि यहाँ लाउनुहोस् न, हजुर पनि छिराउने यसरी उयो गर्नु न, अनि पो हुन्छ त। यस्तै हो अरू बेला पनि।
यस नाना,
दिदी बहिनीले खासै पारालाई चाहिँ लिएन जस्तो छ है आज। अघाउनु भयो नि माम खाएर,
यस नाना।
कस्तो थियो मैले पकाएको?
मिठो
नमिठो भन्यो भने त फेरि जसरी नि मिठै भन्नु।
नमिठो नाना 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 नमिठो चाहिँ कहिले पनि हुँदैन त, कसरी भन्नु?
हजुर तिमीहरूले मिठो मिठो खुवाउँछु भनेर होला फुर्काएको, तर म बनाउँदिनँ
होइन
होइन।
होइन।
आज तिमीहरू राम्रोसँग पढेर आऊ है।
ओके नाना।
स्कुलमा के के चाहिँ गर्छ हौ तिमीहरू?
पढ्छु, खेल्छु, खान्छु, टोइलेट जान्छु, अनि फेरि खेल्छु, अनि पढ्छु, अनि घर आउँछु।
पढ्छु, खेल्छु, खान्छु अनि पानी खान्छौँ।
बन्दै छ नि चिसो घरमा सब एक्कासी फेरि सबैजना बिरामी भएको क्या है।
हस्।
बाबा अस्ति हुनुभयो, बाबा
फर्स्टमा बाबा, म अनि मिरिया जैसी मिताङ्स अनि
मितान्स पनि,
अनि मारी छ हौ
ए पहिला मारिचा
अनि मम्मी।
नाना।
अनि।
छिटो अलिकति उ टेक्नु न हौ।
हामीलाई कसरी नाना, हामीलाई कसरी रुगामर्की लागेको थाहा छ?
कसरी
मान्छेले रुगामर्की लागेको चाहिँ नटाँसे मसँग भन्दै टाँसेको टाँसे, लास्टमा त्यसको पर्सि पल्ट दुख्छ,
सब बिरामी अहिले भाइरल ज्वरो क्या। अनि फेरि हामी रिता दिदी पनि अस्ति बिरामी हुनुहुन्थ्यो, देखि नै हाल्नु होला भ्लगमा।
थुक निल्दा पनि दुख्छ नि रोजु घाँटी।
सेम मेरो पनि त्यस्तै भइरहेछ, घाँटी पनि त्यस्तै दुख्दैछ। यहाँ मुनि यसरी लेस बाँधिदिँदैछ नि, आम्मा दुखेर आँखाको दानाहरू छ। यो लेस याद गर्दै गर्नु ल सानी, मैले कसरी बाँधिदिएको छु। हस्।
गाडी कति बजी आउँछ? त्यो बोतल भिज्छ है सानी, ल मेरो बोतल नबोकिकन जाँदै जानै मान्दैन। बाई। ल त्यो मेरो सिपर थियो नि, अनि सधैँ स्कुल बोक्नु दिन्थेँ क्या, अनि अर्को मगाइदिनु पऱ्यो भनेको आउट अफ स्टक भएको रहेछ कि त्यो अनलाइनमा पनि। अनि त्यस पछाडि अघि पनि आज नलग ल भनेको त कस्तो मुडै कस्तो भएर जाँदो रहेछ। अनि फेरि लु लैजानु भनेर अनि खुसी हुँदै गयो। ए मेरो आँखाको दानाहरू निस्किन्छ होला हौ, निस्क्यो भने थाप्नु है साथीहरू। अब चाहिँ खाना खान आँटेको कि गाइज, कस्तो त्यो खानु नै मन छैन, मुखमा टेस्टै केही छैन जस्तो लागिरहेछ। मलाई पनि यहाँ टन्सिलाइटिस पनि हुन लाग्यो, त्यो थुक निल्दा नै गाह्रो हुँदैछ क्या। अनि यहाँ सबैजना आउँदै भन्नु, सबैलाई भाइरल ज्वरो छ अरे क्या अहिले, एकजना भएपछि अर्कोलाई अर्कोलाई अर्कोलाई, हाम्रो हेर्नु न फ्यामिलीमा सबैलाई उयो भइसक्यो हो। अनि यो खाना पनि अलिकति दाल र माम मात्रै, अघि दालहरू पनि जबरजस्ती पकाएँ मैले, अनि दाल र माम मात्रै म चाहिँ खानु आँटेको कि, त्यो पनि त्यो हुन्छ नि औषधि खानुको लागि क्या। तर होइन, म यसरी सुत्यो भने झन् बिरामी हुन्छ। अब आज त रिस्ता पनि जान्छ नि त, सुरुङ्गासम्म जसरी भए पनि जान्छु। आयो म यसले काँक्रा ल्यायो फेरि मरे भन्दै थियो, काँक्रा खाम कि नखाम हौ सिजलिङ रेनीलाई देखाउँदै भन्दै थियो। फेरि मलाई काँक्रा क्या मनपर्छ नि त, क्याक्रा अरे हौ।
दुईजना बाबा छोरी त आमामा दिउँसो फ्रिजबाट निकाल्दै काँक्रा काट्दै खाँदै कतिपल्ट।
बाबा छ लास्ट
भातै छिरेन र आया।
भातै छिरेन। बाबाले यस्तो सिरियस हुँदा नि हँसाउनुहुन्छ, ला छिटो जाति हो है, टिकटक कसले बनाउँछ भन्नु। आज चटपटे नबेच्दा नि केही हुँदैन, आज भोलि एक दुई दिन त रेस्ट गर्नु। चटपटेबाट उठेको बरु म दिन्छु ल मम्मी,
लिन 5000।
5000। ल ल ल, कस्तो काँक्रा खानु मन लाग्यो गाइज। अब हेर्नु न, अब घरको ठुलो मान्छे कस्तो हुँदै हुँदैन होइन। अनि कति चटपटे खान आइसक्नु भयो बिहानदेखि, अनि कति नै मलाई पनि त्यो म यसलाई पुऱ्याउनु चाहिँ उतासम्म चाहिँ जसरी भए पनि जान्छु होइन। अनि मम्मी निस्किनै सक्नुहुन्न नि त, अनि म पनि घाममा झन् कुदेको कुदै गर्दा झन् कस्तो भइरहेको छ। अनि बरु हाम्रो सानो पुन्टे दोकान, मेरो मम्मीको पुन्टे दोकानलाई चाहिँ यो झ्याप्प झारेर चाहिँ अनि आनन्दले रेस्ट गर्नु पऱ्यो। कस्तो भइरहेको छ हौ। सामानको गाडी पनि आज के बार हो, तर बाबाले गर्नुहुन्छ नि। ए खै हौ, ए यसरी मुनि हेर्दैछु नि, यो दाना नै आउनु आँट्यो जस्तो लाग्दैछ क्या। यसो झन् बिरामी हुँदा सुतेको सुतेको भने झन् गाह्रो हुन्छ नि त, त्यही भएर उठिराखेको म चाहिँ। खै भन्दा ए सम्हाल एकछिन एकछिन। साथीहरू, अब म कि यो सुत्यो अनि झन् ढल्किराख्यो भने झन् कस्तो हुँदैछ क्या उठ्दाखेरि। अनि बरु यताउता गर्छु, सावर पनि लिन्छु, अनि अलिकति जाति हुन्छ होला नि बरु, बिरामी हुनु हुँदैन है। औषधि खानु ल, औषधि मेरो छुनुमुनु।
म नि उठ्नुलाई त जबर गरेको नि, 4:20 4:20 उठेँ।
जबरजस्ती उठ्नु भएको ज्वरो आउँदा पनि?
घर सर बढार्ने लुगा धोएँ, अति नै सकिनँ र सुतेँ फेरि एकछिन। अनि फेरि उठेर उता दोकान जहिले पुस्छु नि त तेलहरू भएको, अनि सट्टै पुछेर अनि सकिनँ, टाउको टेक्दै टेक्दै काम गरेँ। अनि अति नै सकिनँ र सुतेको।
ठिक छ त, सुत्नुपर्छ हौ। त्यो बेसी कुद्नु भयो अनि आराम गर भनेको।
आया उसो काँक्रा परेको नि। सुतेँ अनि काम चाहिँ नगर्नु।
अघिदेखि बिरामी हुनु पनि दिँदैन यो बाउछोरी, हँसाएको हँसाइ गर्छ भनेर भन्दै थियो।
बाबाले चाहिँ के भन्दैछ?
बुढीको यत्तिको स्याहार त गर्नु पऱ्यो नि त हौ, स्याहार त गर्नु पऱ्यो।
पुरै टाँसेको छ नि त।
आम्मा बिहानदेखि बाबा के उयो हौ, के भन्छ, यत्तिकै गर्नुभएको हौ बुढालाई पेलाउनुलाई।
कस्तो ह्यान्डसम दिएको बुढीको सेवा
के गर्नु त अब, अरू चाहिँ तिजले छमछम रातो साडी लाएर नाचिरहेका छन्, उसको चाहिँ यहाँ खुट्टा मिदिनु पर्ने भएछ।
भाग्यमानी यस्तो त हुन्छ त, अरू रमाइलो गरिरहेछन्, आफू चाहिँ बिरामी भएर। कस्तो हाम्रो सल्लाह थियो डान्स गर्ने, त्यसका बाद चाहिँ
ए हो र, छोडिदिनु न त अर्को पालि ठिक छ।
तिज अहिले आएकै छैन खास गरी, के को
अनि अगाडिदेखि नै खान्छ।
अनि आज दर खानु
अगाडिदेखि नै हो, बेलाको पो चिज हुन्छ त।
यो अब तपाईँले पछिको लागि सेट गरिदिनु भएको खुट्टा हो।
पछिको लागि, ए नाच्नुको लागि।
मेन तिज आउँदा नाच्नुको लागि।
अँ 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 तर तिज त अब भोलि कि पर्सि कहिले, मलाई त तिज त थाहा छैन।
5 तारिक हो,
21 गते कि कति हो
ए हो, ए अझै रहेछ टाइम।
5 तारिक 9 5।
अहिले त पिकनिक जस्तो मात्रै हो यो, लगन पछिको पोतेको केही काम हुँदैन।
बुझिस् त्यो भनेको?
लगनमा ट्याक्क केही लगाएको मात्रै पोतेको।
लगाएको पो उयो हुन्छ। अब लाइक साइड जुरेको बेला साइडमा मात्रै टिका लगाएको मात्रै उयो हुन्छ नि, भ्यालु हुन्छ नि त्यस्तो क्या।
तिज आउनु कहिले कहिले छ, एक महिनादेखि तिज मनाएर हुन्छ।
ठिक छ, आफ्नो आफ्नो चाड।
यत्तिको माया चाहिँ गर्नुपर्ने हुन्छ है बुढीलाई चाहिँ।
बुढीले चाहिँ
के गर्नु माया गरेर अलिक ठिक हुने बित्तिकै कराउन थालिहाल्छ। कस्तो हाँस्दैछ भोलि
अन्त बुढी हल्ला हल्ला हाँस्नुहुन्छ मम्मी, बिरामी मान्छे।
ए सबै जिउ कटकट खाएर पो त थिच्दा अलिक जाति हो अघि पनि।
डेङ्गु त लागेन नि?
कुनै बमिट पनि आउनु खोज्छ घरि।
मैले त भमिट गरिसकेँ, त्यही भएर अलिक जाति भएँ। कस्तो अलिक सन्चो पो भयो त नुहाएर भमिट गरेर। अघिको खाएको पनि सबै गयो।
खासमा चाहिँ के भएको बाबा, तपाईँले भन्नु पऱ्यो दुईजनालाई चाहिँ।
कसलाई धेरै उफ्रेर कराएर रातभरि मोबाइल हेऱ्यो।
को त हेर्नु, हिजो कति छिटो सुतेको म।
अब रिस्ता चाहिँ निस्किनु आँट्यो। अच्छा भमिट पनि गरे उसले। आथा त चप्पल लगाएर जाऊँ भनेको त के साह्रो पिल्सेको। बाबालाई फोटो खिचिदिनु न। बाबा एकचोटि आउनु न, हाम्रो फोटो खिचिदिनु न प्लिज। आत्ता म त कस्तो देख्दैछु त्यो हुन्छ नि, साह्रै एकदम त्यो चेयरफुल अनि अलिअलि मेकअपले बानी भएको होला कि, त्यस्तो त केही मतलब छैन मलाई, त्यस्तो फरक त पर्दैन, तर पनि हेर्दै क्या
तिमी बिहानदेखि बिहान त झन् नि गाइस यस्तो माया लागेको त्यो सोफाको त्यहाँ छ नि सिटिङ रुम, त्यहाँ चाहिँ त्यो हल्का लाइट एकपल्ट 2 मिनट जस्तो लाइट गएको थियो कि रङै निधाएछ, यस्तो उठाउनु पनि माया लागेको, अनि सुत्नु दिएँ।
कति साह्रो परेको नि बिहान त एक्कासी अब तेरिका त झन् सुत्यो भने झन् गाह्रो हुन्छ क्या। त्यही भएर पो त मम्मी चाहिँ जाति हो, म त बरु बिरामी भयो भने केही छैन, मम्मी चाहिँ जाति होस् के। अहिले चाहिँ अब यसलाई सिम पनि चाहियो नि त, यो नेपाल बस्छ एक महिना जति नै बस्छ होइन, यसको भाषामा क्या नेपाल अरे। अब यो कहाँ जाँदैछ भने तैँले भ्लगमा भनिस्, धरान जाँदैछ, धरानै बस्छ एक महिना जति होइन। धरानको मान्छेहरू रिस्तालाई यताउता भेट्यो भने त्यहाँ बोलाउनुहोस् है ल।
फिङ्गर फिङ्गर
फिङ्गर
आउने फिर्ता आउने चाहिँ बनाउने बेला भयो।
यो चाहिँ साथीहरू ल्याप्चे क्या, ल्याप्चे हान्नु पऱ्यो नि। दाइने बोट देब्रे आया यसरी बोल्दा पनि टाउको थर्किँदैछ होइन, तर म त गएर सुत्नै पर्ने रहेछ यार, मैले थाहा पाइसकेँ। भयो स्क्यान भयो।
होइन हौ। न।
अनि अब यसलाई नेपालको सिम त चाहियो, अनि मेरो सिटिजनसिपबाट निकालेको होइन, अनि फेरि यताउता नगरे मेरो नाममा छ नि सबै सिम। आया यसरी हाँस्दा पनि टाउ उयो दुख्दैछ।
काम बिगारेर तिम्रो नम्बर दिन्छु।
अँ दिस, म त होइन भनेर भनिहाल्छु नि। एनसेलको सिम झिकेको। अब जान्छ धरान, धरानमा गएर के के गर्नु म तँलाई भन्छु, तर कुनै गर्छस् कि गर्दिनस् है, यसो चाजोबाजो हेरेर त अल्छाउँछस् सुत्छस् जस्तो लाग्दैछ।
Got you. धरान गाइजहरू, I'm coming.
कहाँको के खानु अन्त? मेडिकल जानु आँटेको कि?
किन यस्तो Why you want to eat medicine all the time? Medicine is not good पो त।
I know कि, तर अब सोध्नु त पऱ्यो होला नि त। अनि यहाँ टन्सिलाइटिस
त्यो अघि येल्लो थियो नि तिम्रो, त्यसले तिम्रो बडीलाई रेस्ट गराउँछ, त्यहाँबाट आँखाको।
त्यो त फ्लेक्जन हो, जेमा पनि फ्लेक्जन खानु। अम्बो बाबा भिडियो गरेर जाऊ न बेबे। पुगेर कल गर्ने, नयाँ सिमबाट कल गर्नु। बाई। साथीहरू रिस्ता चाहिँ गयो हो। अनि मलाई चाहिँ फेरि पनि अघि एकछिन हल्का भएको जस्तो लागेको थियो कि फेरि यिनीहरू कस्तो दुख्दैछ। अनि मैले औषधि पनि ल्याएँ, चेकअप गराएँ पहिला, अनि यहाँ टन्सिल स्टार्ट भइसकेको रहेछ हो। अनि औषधि पनि लिएर आएको छु। म पुगेर चाहिँ आराम गर्छु ल। आफूलाई कस्तो हुन्छ नि, कस्तो खाली खाली के जस्तो लाग्दैछ हौ। गाइज अघि नि बजार गएर आएर औषधि लिएर सुत्यो होइन, झन् कस्तो गाह्रो भइरहेछ।
हड्डीहरू
अघि एकचोटि त फ्रेस फिल भएको थियो नुहाएर हो, अनि पुरा गाह्रो भइरहेको छ। अनि माइली भाउजू र रिता दिदी आउनु भएर यो गिलो माम बनाइदिनु भयो, अनि आमा छोरी खानु आँटेको। कस्तो आमा छोरी नि सँगै बिरामी हुनु हौ, अनि
त्यही त अचम्म होइन, यो त रुढी हो नि त हौ।
केही टेस्टै हुनु त्यो हुन्छ नि, खानु मन नलाग्ने क्या।
लाग्छ हौ नुनै छैन।
सिस्टर मिठो लाग्यो गुल।
मामा
खानु जबरजस्ती भए पनि खानु खानुपर्छ त्यो त।
मामा आउनु अलिकति यहाँ लाइन्छु।
यहाँ हामीलाई खाजा बनाइदिनु हुने मान्छेहरू यहाँ हुनुहोस् है।
तर अमिलो नखाने। अब यस्तो है बुझ्नलाई त यो देख्दा कस्तो घाम लाग्यो होला।
कस्तो अरे
खानु पनि
खाँदिनँ है टन्सिल भएको बेला भाउजू चाहिँ।
एक बारको जिन्दगी मरे बाल छैन।
एक बारको जिन्दगीमा त हो, त्यो त हो कि, त्यो त रमाइलो गरेर मात्रै त्यसरी सोच्छु म त। टन्सिल भएको बेला त
ल्याउन हौ नुन चाहिँ
ल नि त हौ, यहाँ भिडियो छ अनि कतै अगाडिबाट हिँड्नु।
जानु जानु केही हुँदैन, केही हुँदैन। किन हाँसिदिनु भएको बाबा?
अनुहार देखेर
मेरो अनुहार देखेँ बाबाले हाँसिदिनु
काट्नु न फेरि,
म चाहिँ धेर बल्ने रहेछु, यो भाउजू त के यत्रोको ढासक्क बसेपछि।
हुँदैछ। किन हाँस्नु भएको भनेको मेरो अनुहार देखेर अरे। किन म राम्री देख्दैछु बाबा बिरामी भएर अरे? बाबा राम्री देख्दैछु।
खाएको देखेर क्या, गिलो भात खाएको देखेर।
ए उता जानु है।
थाप्नु न अलिकति खानेमा।
यो भाउजू चाहिँ फेरि थाप्नु कि थाप्नु भन्नुहुन्छ हौ, यस्तो पिरो खाँदिनँ।
माइजू अलिकति लगाइदिनु, मुख फेरिन्छ कि।
बाबा चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ यसरी। बाबा मजा आउँदैछ रहेछ भाँडा माझ्नु। हामी त बसेर पो माझ्छौँ त हौ, अनि बाबा त उभि उभि कराई माझ्नु हुँदैछ है बिचरा मेरो बाबा। भोलितिर त जाति हुन्छ होला, त्यस पछाडि त फेरि गर्छु नि। तर बाबाले अरू बेला पनि नगर्नुहुने चाहिँ होइन, गर्नुहुन्छ तर पनि आज त दुवैजना पो त हौ बिरामी, दुवैजना। जस कराईहरू चाहिँ टिलिक्क टल्किने भयो होइन त बाबा? आमा बाबा, अनि आज त अनि मालिसै गरेर दिन बित्यो त हौ पुरो।
यिनीहरूले पनि बिहे गरे भए त यस्तै गरिदिनु होला बुढाले जस्तो लाग्दो होला है।
भयो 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 भयो, त्योभन्दा बरु यत्तिकै ठिक छ।
यिनीहरू त कति सन्चो भएर साह्रो।
कस्तो आनन्द हौ आमा।
अनि कट कट कस्तो एकछिन त सन्चो पो हुँदैछ त।
सानी पनि आइसक्नु भएको छ स्कुलबाट। भ्लग गर्नुहुने सानी? नो नाना, आज नगर्नुहुने? ठिक छ, सानीलाई पनि सन्चो छैन।
लहरे रोग लाग्यो सबै।
हाम्रो भाउजूले साथ छोड्नु भएको छैन अघिदेखि कुरेर, अघिदेखि। म त भरे
घाँस नछोड्नु रहेछ। ए
घाँस छोड्नु तर साथ नछोड्नु।
रहेछ।
म त यो के पो तुलसाको पातहरू चपाउँदैछु हो, केही गर्नु सकिनँ बिचरा। जुठोहरू पनि बाबाले सबै सनक्कै हो टलक्क पो गरेर पो राखिराख्नु भएको रहेछ। अनि जसरी भए पनि बिहान त नसकी नसकी पनि दालहरू पकाएको नि त होइन, बिहानको हौ खानाहरूको। अन्त बाबाले पो सनक्कै गरिराख्नु भएको रहेछ। अनि अब खाना पनि बाबाले नै पकाउनुहुन्छ। मैले त यस्तो पनि हेर्नु हुँदैछ, त्यही अपडेट दिनुको लागि मात्रै अलिकति बोलेको हो। आँखा पनि पुरा दुख्दैछ। यो भिडियो के हुन्छ कसो हुन्छ सबै अपडेट गराउँदै यतिको त बोल्नु एटलिस्ट सकिरहेको छ नि त। दिउँसो औषधिले अलिकति काम गर्यो होला हौ। बिरामी हुँदा त साह्रै नमजा हौ, अहिले भए कहाँ कुदिन्थेँ नि। गाइज आजको हाम्रो कुक यता हुनुहुन्छ है। बाबा के पकाउनु भयो आज? के पाक्यो हजुर?
अन्डी अन्डी
अन्डे। अन्डे पाक्यो, आधी मजाले पाकेन रहेछ नि त। ठिक छ, तर घरको हाम्रो त लोकल कुखुराहरू कति धेरै छ देख्नु भएको होला। लोकल अन्डा खाँदा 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 अब आज बाबाले बनाउनु भएको माम सब्जी दाल खाएर सुत्ने आज कस्तो भइरहेको छ हौ। मलाई त अब त्यस्तो देखेको छैन होला, म मजाले बोलिरहेको छु बोल्नु त।
खान्छौ त यस्तो?
के भएछ?
अहिले खान्छौ?
सेतालको दाल बनाउनु पर्छ बाबा।
बाबाले दालमा बेसारै हाल्नु बिर्सिनु भएछ अनि व्हाइट कलरको दाल भएछ।
मिठो भएन नहालेको
ए के अरे बाबा?
नहालेको
ए बिर्सिनै भएको होला।
हालिदिनु।
नाना पैसा बचाउनु पर्यो नि त।
व्हाइट कलरको दाल हजुर। छ्या, त्यो बेसार हालेपछि के को पैसा हो?
त्यो पनि दोकानमा पैसा सिद्धियो भने अरूहरूको घरदेखि पैसाले ल्याइहाल्नुपर्छ, त्यही भएर पैसा बचाउनको लागि।
बाबाले पकाउनु भएको माम खान्छु ल
पाक्दैछ क्या हो? तुइँ तुइँ पार्दा
होइन बाबा। बाबाले भाँडाहरू पनि माझेर आइसक्नु भयो, फेरि पनि बिहान बेलुका भाँडा माझ्ने। बाबा काम गर्दा कस्तो हुँदो रहेछ? गर्नुहुन्छ कि अरू बेला पनि? तर पनि आज सबै नै गर्नुभयो नि त।
मजाको लागिरहेको।
मजा। ए बाबाको काम गराए म छु है। साथीहरू अब चाहिँ म भिडियो एन्ड गर्छु है। अब चाहिँ भन्दा पनि हुन त आज दिनभरिमा त के नै गरेको छ र त्यो मलाई हुन्छ क्या, कहिले कहिले केही गरेन भने बेलुका त्यो आज कस्तो अनप्रोडक्टिभ डे भयो छ्या भन्ने हुन्छ नि मलाई, आज त्यस्तै भयो। तर केही छैन, आज त बिरामी भएर हो नि त, त्यो जानी जानी केही नगरेको होइन, यस्तो भइरहेछ हालत। एकैछिनमा पसिना झ्याप्प आउँछ, फेरि चिसो हुन्छ, जाडो हुन्छ हो। अनि यो आँखाको दानाहरू चाहिँ अझै पनि दुखिरहेको छ, अझै पनि दुखिरहेको छ। अब औषधि खाएर फेरि सुत्छु हो। दिउँसो चाहिँ मैले टन्सिलको खाएँ, अब त्यो ज्वरोहरूको पनि औषधिहरू खाएर सुत्छु। अनि बरु म त भोलि यस्तै भयो भने केही छैन, बरु एक दिन भिडियो नबनाउला, दुई दिन भिडियो नबनाउला, मम्मी चाहिँ जाति होस् जस्तो लाग्छ क्या। घरको मान्छे ठुलो मान्छे बिरामी भएपछि बिचरा मेरो बाबा। अरू बेला पनि तर सधैँ पोचा लाउने, झाडु लाउने यताउता त बाबाले गर्नुहुन्छ। अनि म काठमाडौँतिर हुँदाखेरि कहिले कहिले मम्मी बिरामी हुनुभयो भने बाबाले नै हो सबै गर्नुहुने। आज पनि बाबाले नै गर्नुभयो। अब म घरमा हुँदा म बिरामी नभएको त मै गर्थेँ नि त सबै, म पनि उस्तै बिरामी भएँ। अनि भोलि कालिम्पोङ जाऊँ कि भनेर सोचेको थिएँ, त्यो पनि बिरामी भएँ, अब म जानु नि पाउँदिनँ हो। आजको भिडियो 10 मिनटै भए पनि, 12 मिनटै भए पनि, 15 मिनटै भए पनि उयो गरिदिनु होला ल। अनि भोलि भिडियो आएन भने चाहिँ सोच्नुहोस् म फेरि बिरामी नै भएँ भनेर। आज मैले सकि नसकी यतिको त भिडियो गरेँ, भोलि पनि यस्तै भयो भने चाहिँ म गर्दिनँ, बरु रेस्ट लिन्छु, किनभने हेल्थ is important नि त होइन। मजाले बरु जाति भयो, त्यस पछाडि भिडियो बनायो, त्यसरी भन्छु। आँखा पनि कस्तो त्यो के अरिङ्गलहरूले टोकेर यस्तो देखेको चाहिँ छैन होला, तर यस्तो के सुनिराखेको छु जस्तो फिल भइरहेको क्या। म पनि औषधि खाएर सुतिसक्नु भयो, अनि अब म पनि सुत्छु। यसरी थुक निल्दा पनि घाँटी दुख्दैछ क्या, कस्तो टन्सिल पनि भएको छ, गर्मी पनि यसरी हुन्छ। एनिवेज केही छैन, बिरामी त हुँदै गर्छ, भोलिको दिनमा जाति भइहाल्छ, पर्सिको दिनमा जाति भइहाल्छ, बिरामी त कहिले कहिले हुन्छ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला, भोलि ठिक होला।